मिल्छन्। हिँड्न थालेपछि सुरु गर्ने साइकल हो। रोड, रोड, डाँडा काँडा जहाँ पनि मिल्यो, अल टेरेन बाइक।
ए।
चेन्ज गर्यो भने यो साइकल चाहिँ डाँडा काँडालाई पनि मिल्छ। यसमा हाम्रो गियरमा लिनुहुन्छ भने अराउन्ड सेम सिमिङ गियर, अब डिस्क ब्रेक, सफ्ट सबै ब्रेक भन्छ हामीले। नर्मली MT 200 भन्ने युज हुन्छ, यो चाहिँ हायर ग्रेडको, टु फिङ्गर भन्छ, दुईवटा फिङ्गरमा। ओरिजिनल गियर हाम्रो चाहिँ A7को, हाम्रो चाहिँ अल साइज, सानो हाम्रो जुनियरदेखि ठुलो मान्छे सबैलाई मिल्ने, अड्किने भनेपछि एकदमै एग्रेसिभ युज गर्नलाई चाहिँ बेस्ट बाइक मानिन्छ। यही चिज अब यो ओरिजिनल मेकानिकल ब्रेक राम्रो। अहिले चाहिँ बच्चाहरूलाई ट्रेनिङको लागि चाहिँ बेस्ट साइकल।
अनि आज यो
16मा पनि यो एसेम्बल एडिसन भयो।
हेलो दर्शक नमस्ते, म अभिषेक मल्ल, हजुर सबैलाई स्वागत गर्दछु अर्को बबाल दामी प्राइस हन्ट भिडियोमा। आजको भिडियो पनि दसैँ विशेष भिडियो हुनेवाला छ र यसको लागि म आइसकेको छु जमल कान्ति पथमा रहेको प्यान बाइकको सोरुम है। यस अगाडि तपाईँले विभिन्न बाइसाइकलहरू, बाइसाइकल एक्सेसरिजहरूको भिडियो यहाँबाट हेरिसक्नु भएको छ र आज भने चाहिँ डेडिकेटेड हामी नयाँ एमटिबीहरूको प्राइस हन्ट गर्न गइरहेको छौँ र यसको लागि चाहिँ सानो बाबु नानीलाई हुनेदेखि लिएर प्रोफेसनल बाइसाइक्लिङहरू गर्नुहुन्छ भने तपाईँहरूको लागि सम्पूर्ण किसिमको साइकल यहाँ रहनेवाला छ। भिडियोलाई स्किप नगर्नु होला, किनकि कस्टम पनि बनाउँदाखेरि के कति लाग्छ भन्ने कुरा हामी डिटेलमा जानकारी दिन गइरहेको छौँ। So without further ado, let's start. भिडियोमा थप अगाडि बढ्नु अघि तपाईँहरू समक्ष एउटा सानो जानकारी सेयर गरिदिन चाहे। यदि तपाईँको पनि कुनै ब्रान्ड वा स्टोर छ र यस्तै भिडियो बनाएर हाम्रो भ्युवर्सहरूमाझ पुग्न चाहनुहुन्छ र आफ्नो बिजनेसलाई थप अगाडि बढाउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा वा जिमेलमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो शर्त एउटा मात्रै के छ भने हाम्रो भ्युवर्सले चाहिँ हजुरहरूले दिन गइरहनु भएको कुनै पनि किसिमको प्रोडक्ट या सर्भिसेस चाहिँ बेस्ट क्वालिटीको हुनु पर्यो, बेस्ट प्राइसमा है गाइज। अब भिडियोमा अगाडि बढौँ। हेलो दाई, नमस्ते।
नमस्ते।
Welcome to the vlog. सन्चै हुनुहुन्छ दाई?
सन्चै छु म।
के छ दाई, दसैँ विशेष भिडियोमा हाम्रो भ्युवर्सहरूले एकदमै नयाँ नयाँ बाइसाइकल प्यान बाइकबाट देखाउनु पर्यो भन्नुभएको थियो, म आइसकेँ अब।
हुन्छ, हाम्रो चाहिँ दसैँ मात्रै होइन, हामीले फेस्टिभल अफर भनेर दसैँ, तिहार, हाम्रो नेवारीको चाहिँ न्हूदँया भिन्टुना, होइन, अनि छठसम्मको हेरेर चाहिँ हामीले फेस्टिभल अफर भनेर चाहिँ यो स्पेसल एपिसोड गर्दैछौँ।
छठ,
यसमा चाहिँ हाम्रो सानो बच्चाको साइकलदेखि लिएर ठुलो माउन्टेन बाइक सबै रेन्जमा हामीले साइकल मात्रै होइन कि यसमा चाहिँ हामीले हरेक सामानमा अफरहरू पनि हालेको छौँ। रेट पनि कम हुनेवाला छ। यो हाम्रो चाहिँ भिडियो हेरेर आउनेहरूलाई चाहिँ एउटा बेस्ट प्राइस
प्लस असम नेपाली ज्ञानको भिडियो हेरेर आउनुहुन्छ भने चाहिँ उहाँले गिफ्टहरू पनि पाउनुहुन्छ आज।
पाउनुहुन्छ। अब चाहिँ हामीले चाहिँ हरेक यो जुन अहिले रेट भन्दैछौँ त्यसमा चाहिँ बेस्ट रेटै हुनेवाला छ। र सकेसम्म चाहिँ हामीले हरेक सामानमा फेस्टिभल अफर भनेर गिफ्ट, एउटा एसेसरिज पार्ट्सहरू के के हुन्छ हामीले सामानहरू पनि देखाउँदैछौँ। त्यो एउटा एउटा सामानमा के के आउँछ भने पनि यो भिडियोमा हामी देखाउँदैछौँ।
ओके दाइ, के छ सबैभन्दा सुरुमा हामी कहाँबाट स्टार्ट गर्ने आज?
हामी सुरु चाहिँ एकदम सानोदेखि सुरु गरौँ, बच्चादेखि।
कस्तो यो त फ्युचरिस्टिक जस्तो हेर्दाखेरि।
यो भनेको चाहिँ हाम्रो ब्यालेन्स बाइक भन्छौँ हामी। यसमा चाहिँ हाम्रो पेडलहरू हुँदैन।
ओके।
अब यो साइकल भनेको चाहिँ सुरुमा बच्चाहरू जब जन्मिन्छन्, हिँड्न थालेपछि सुरु गर्ने साइकल हो।
ए, ओके।
यसको चाहिँ मूल्य भनेको यो एज it is हाम्रो चाहिँ 14,000 छ।
14,000।
यो चाहिँ एज it is, यो चाहिँ यो एल्युमिनियमको भयो। अब यसमा हाम्रो क्रोमको साइकलहरू 8,000।
ओके।
अप्सन जो चाहिँ हाम्रो अप्सन, सेकेन्ड अप्सन साइकलमा, यसमै हामीसँग चाहिँ मेटल फ्रेमहरूमा चाहिँ यो साइकल चाहिँ 6,000देखि सुरु छ।
ओके।
अब यो साइकलहरू लिँदाखेरि हामीले बच्चाको अफरहरूमा चाहिँ मिनिमम हाम्रो 10,000सम्मको चाहिँ हामीले हेलमेट, लकहरू दिइरहेछौँ बच्चाको साइकलमा।
ओके।
त्योभन्दा माथिको लिनुहुन्छ भने 10देखि माथिको 20को रेन्जमा लिनुहुन्छ भने हेलमेट, लक, हाम्रो नी गार्ड, होइन, अनि हाम्रो लेग गार्ड, त्यो चाहिँ हाम्रो प्याङ्के छ लेग गार्ड, अनि त्यो पछि त्योभन्दा बढी आउनेहरूलाई चाहिँ हामीले बच्चाहरूकोमा पनि हामीले साइक्लिङ ज्याकेटहरू पनि दिइरहेछौँ।
ओके। ओके। आज दसैँ विशेष उपहारहरू आउने ओके।
यो फेस्टिभल अफर। होइन, यस रेन्ज हेरेर 10,000को साइकलमा चाहिँ हामीले हेलमेट र यो लक, अनि त्योभन्दा माथिकोमा चाहिँ त्यो सँगसँगै हाम्रो चाहिँ लेग गार्डहरू, नी गार्डहरू, चेन गार्डहरू, अनि ज्याकेटहरू, अरू पनि केही आइटमहरू चाहिँ हामीसँग बच्चाहरूलाई मिल्ने भए चाहिँ हामीले दिइराखेको छौँ।
लक, 10देखि 20सम्म। ओके, मेरो
अब सेकेन्ड चाहिँ हाम्रो बच्चाको चाहिँ यो ब्यालेन्स बाइक पछि चाहिँ हामीसँग चाहिँ 12 साइजको साइकल भन्छौँ, 12 साइजको।
ओके।
यो 12 साइज भनेको चाहिँ यो एल्युमिनियमको भयो, यिनीहरू चाहिँ हाम्रो 14,000देखि सुरु हुन्छ।
यही चाहिँ कति पर्छ?
यो चाहिँ 14,000 भयो। यसमा एल्युमिनियमको साइकल, एलोय व्हिल। अब यो BMX model भयो, होइन?
ओके।
हाम्रो प्याङको कस्टम भन्छौँ हामी। अब यसमा हाम्रो एसेम्बल एडिसन भनेको चाहिँ बजारमा पाउने चाहिँ नर्मल 12 साइजको साइकल भन्छौँ। त्यो चाहिँ हाम्रो स्टार्टिङ चाहिँ 5500देखि हुन्छ।
ओके।
अब जुनमा पनि हामीले बेसिकली चाहिँ हेलमेट र एउटा चाहिँ लक दिइरहेछौँ।
त्यो आज उपहार स्वरूप आउने भयो।
त्यसमा चाहिँ 10,000सम्म। त्यसमा यो एज it is चाहिँ हाम्रो 14 आयो।
यही चाहिँ as it is 14,000।
यसमा चाहिँ हाम्रो चाहिँ अफरमा चाहिँ हेलमेट, लक, धेरै सामानहरू छ यसमा।
पछाडिको दाइ, यो अर्को
यो भनेको हाम्रो 16 साइज है। यो चाहिँ हाम्रो 16 इन्च भन्छौँ व्हिलको साइज।
16 इन्च हो कि के हो? व्हिलको तपाईँले कुरा गर्दैछ।
यो चाहिँ 12 भन्छौँ, यो चाहिँ 16को भयो।
यो त के हो, एलोय व्हिल जस्तो छ।
यो एलोय व्हिल हो। अब यो चाहिँ हाम्रो मोटो तारमा, यो चाहिँ हाम्रो एसेम्बल एडिसन हो। यो चाहिँ हाम्रो एमआरपी भनेको चाहिँ 7,500 जति पर्छ।
कति वर्षको बाबुलाई, नानीलाई?
यो 12 भनेको चाहिँ हाम्रो, यो सानो भनेको चाहिँ हाम्रो अब 2 वर्षदेखि 6 वर्षसम्म यो चलाउँछ।
ओके।
यो भनेको 4 वर्षदेखि 8 वर्ष। यो भनेको चाहिँ हाम्रो 5 वर्षदेखि चाहिँ 10 वर्षसम्म यो चलाउँछ। यसको चाहिँ हाम्रो प्राइस भनेको चाहिँ 7,500। यसमा हाम्रो चाहिँ यो फेस्टिभल अफर हामीले चाहिँ राखेको छौँ, यसमा पनि राखेको छौँ।
गिफ्टहरू आउने
अब अरू अप्सन भनेको चाहिँ कस्टम, अब यही साइकल लानुपर्छ भनेर मान्छेहरूलाई चाहिँ अब कसैलाई चाहिँ एसेम्बलमा अलिकति समस्या दिन्छ। त्यसो कस्टम भनेको ब्रेक यो प्लास्टिकको छ, त्यसमा हामीले यो एल्युमिनियमको राख्यो भने ड्युरेबल भयो।
अझै ड्युरेबल हुने।
अनि हाम्रो साइड व्हिल चाहिँ यो नर्मल छ, यसमा चाहिँ हामीले चाहिँ हेभीवाला साइड व्हिल हाल्यो भने यो चाहिँ हाम्रो 8.5, 9.5 हजारको रेन्जमा बस्छ।
माथि अपग्रेड गर्न मिल्यो।
अपग्रेड गर्न मिल्यो।
ओके।
यसलाई चाहिँ हामीले चाहिँ मान्छेहरू आउँदाखेरि चाहिँ हामीले सल्लाह दिएर यहाँ आउनुभयो या हामीले चाहिँ अनलाइनमा पनि कुरा गर्नुभयो भने यो यो सामान मलाई कमजोर छ, मलाई चाहिँ अपग्रेड यो चाहिँ तल झर्दाखेरि एउटा कुसन अब यही साइज यो 16 भयो, यो चाहिँ कस्टम एडिसन भयो।
यो चाहिँ के हो दाइ, बिचमा ए, सेफ्टीको लागि, ओके।
यो चाहिँ एसेम्बल भयो, यो कस्टम भयो। कस्टममा चाहिँ हामीले यसमा चाहिँ ब्रेकहरू अपग्रेड गरेका छौँ, डिस्क ब्रेक।
डिस्कमा रहेछ त।
डिस्कमा, अनि ब्रेकहरू चाहिँ यो एलोय व्हिल भयो, यो चाहिँ एल्युमिनियममा। अनि साइड व्हिलको यो पनि एकदम बलियो, मान्छे बच्चा ट्रेनिङ गर्दाखेरि यो बिग्रिने धेरै सम्भावना हुने रे। अनि स्पोक पनि एकदम मोटो। अब यो चाहिँ हाम्रो 9,500देखि अहिले यो सुरु छ।
यही एज it is 9,500मा आयो।
हजार। अब यसमा पनि कोहीले अब धेरैलाई मलाई कसले यसमा गियर छैन होइन, सानो बच्चाहरूकोमा मलाई गियर चाहियो यसमा, अनि मलाई चाहिँ अब यसमा टायरहरू अझ मोटो चाहियो भन्यो भने चाहिँ त्यो अप्सन 1मा चाहिँ हाम्रो 10,500मा आउँछ।
हस्।
अनि अप्सन 2मा चाहिँ 12,500 होइन। अब 10भन्दा माथिको चाहिँ हामीले एउटा अफर दिइरहेको छौँ। अनि यसमा पनि हाम्रो चाहिँ फेस्टिभल अफरमा सामानहरू चाहिँ दिइरहेको छौँ।
ओके।
अब यो अर्को अप्सन भयो।
यो चाहिँ कति इन्चको हो दाइ? सेम हो यो ए।
यो पनि 16 नै हो। 16मा पनि यो एसेम्बल एडिसन भयो। यसमा चाहिँ हाम्रो चाहिँ डिस्क ब्रेक चाहिँ डिस्क ब्रेकै छ, तर यसमा चाहिँ हाम्रो बास्केट
मजाको हुँदैछ है?
बास्केट भयो, क्यारियर भयो, अनि साइड व्हिल चाहिँ यसमा कस्टमाइज गरेका छौँ। यिनीहरू चाहिँ हाम्रो स्टार्टिङ भनेको चाहिँ त्यही 9,500देखि।
यो 9,500मा आयो।
अब यसमा डिस्क नभएको, यसमा चाहिँ अब हाम्रो यो व्हिल नर्मल भएको चाहिँ कुनै 6,500को हुन्छ, कुनै 5,500को हुन्छ।
ओके, यो पनि
भनेपछि सबै डिपेन्ड हुने भनेको चाहिँ पार्ट्स अनुसार नै डिपेन्ड हुन्छ, होइन? अब यो चाहिँ हाम्रो चाहिँ योमा पनि हामीले चाहिँ फेस्टिभल अफर अहिले दिइरहेको छौँ। योभन्दा माथि आयो भने चाहिँ हाम्रो अहिले सबभन्दा चलेको यो एज ग्रुप भनेको चाहिँ 20 साइजको हो यो।
होइन?
यो भनेको चाहिँ 7, 8, 9, 10देखि 12 वर्षसम्मलाई यो पपुलर हो। यसलाई चाहिँ हामीले सिट तलमाथि गर्न सक्छौँ सबै, उनीहरूको पनि अलि सबै तलमाथि ह्यान्डलहरू पनि हाम्रो चाहिँ सजिलैसँग गर्न मिल्यो।
सजिलैसँग गर्न मिल्यो। ओके।
यो 20 साइजको अब पपुलरमा भन्दाखेरि बिएमएक्स मोडलहरू भन्छौँ हामीले।
ओके।
यसमा चाहिँ अब नन गियर मोडल भयो यो। डबल वाल रिम छ यसमा, मोटो तार छ। यसमा चाहिँ अब एलोय ब्रेक छ होइन, अनि मोटो स्पोकहरू भएको चाहिँ सस्पेन्सन पनि छ यसमा। अब disc brake, dual disc brake भयो। यसको मूल्य, स्टार्टिङ मूल्य भनेको चाहिँ बेसिक एसेम्बलमा 8,500देखि छ। यसमा चाहिँ अब स्पोकहरू मोटो लिनुभयो, यसमा बेरिङ भएको लिनुभयो भने चाहिँ हाम्रो चाहिँ 9,500।
यो
यसमा चाहिँ यो एज it is चाहिँ यो हाम्रो यो ठ्याक्कै एज it is चाहिँ यो चाहिँ 9,500को बनाएको भयो हामीले।
9,500।
यसमा नर्मल व्हिलमा 8,500मा आउँछ। यसमा डिस्क ब्रेक, सक नभएको।
डेलिभरी के हुन्छ दाइ? कोही अब
डेलिभरी चाहिँ हाम्रो अल ओभर नेपालै दिइरहेको छौँ हामीले।
हजुर।
यसको चाहिँ हामीले चाहिँ बाँडेर लिन्छौँ सबै, इन्टायरली हामीले मान्छेसँग लिँदैनौँ।
ओके।
सर्टेन पोर्सन उनीहरूसँग, सर्टेन पोर्सन हामीले गरेर नेपालभरि जुनै ठाउँमा पनि अर्डर गर्यो भने चाहिँ हामीले चाहिँ दिइरहेछौँ।
डेलिभरी हुन्छ।
किनभने अहिले सबै अप्सन जहाँ पनि पाइँदैन। हामीले चाहिँ एउटै मोडलमा पनि पाँच छवटा अप्सन दिइरहेको भएर चाहिँ उहाँको आफ्नो इच्छा अनुसार चाहिँ अर्डर गर्न सक्नुहुन्छ। हामीले चाहिँ बुझाएर नेपालभरि डेलिभरी दिनु मिल्यो। अनि यसमा पनि हाम्रो फेस्टिभल अफरमा चाहिँ हाम्रो हेलमेट, लकहरू दिनु मिल्छ।
ओके मेरो दाइ। अनि अर्को यो चाहिँ कुन हो?
यो चाहिँ हाम्रो गियरमा, यो चाहिँ हाम्रो कस्टम साइकलै हो। यसमा चाहिँ एल्युमिनियम फ्रेम भयो यो, हाम्रो माउन्टेन बाइक जस्तै।
ओके।
सस्पेन्सन, डिस्क ब्रेक अनि गियरहरू। यसमा चाहिँ हाम्रो 24 गियर छ, होइन? यो चाहिँ हाम्रो स्टार्टिङ मूल्य भनेको यो एज it is 18,000 हो।
ओके।
अब यसमा बढायो भने यो सस्पेन्सन, यसमा गियरहरू चाहिँ हाम्रो सिमिङ भन्ने कम्पनीको गियर छ। अब यसमा चाहिँ हाम्रो ब्रान्डेड F22 भन्ने गियर।
यसमा चाहिँ गियर सिस्टम आएको कारणले गर्दा यिनीहरूभन्दा फरक भयो।
फरक फरक भयो। तर यो फ्रेम पनि अब फुल एल्युमिनियमको भयो।
है।
अनि यसमा पनि अब बेसिक भयो।
कति बाई कति गियर हो दाइ यो?
3 बाई 8।
3 बाई 8 हो।
तर बेसिक गियर भयो। अब यसमा पनि हाम्रो ब्रान्डेड गियरहरू राख्नुभयो या ब्रान्डेड ब्रेक हेरेर चाहिँ त्यो दुईटा चेन्ज गऱ्यो भने यो साइकल चाहिँ डाँडा काँडालाई पनि मिल्छ। नर्मली चाहिँ यो अहिले जस्तै भयो, जस्तै भयो, होइन।
ए, भनेपछि सिमिङको ठाउँमा अरू अरू ब्रान्डेड
अब यो चाहिँ अब यहाँको लागि चलाउनु मिल्यो, नर्मल उकालो ओह्रालो चलाउनु मिल्यो यो साइकल चाहिँ। अब यो चाहिँ घरको लागि मात्रै बढी भयो यिनीहरू साइकलहरू।
ओके।
र अलिक ठुलो चाहिँ चोकको लागि भयो।
आज एज it is यो कति
यो चाहिँ यो एज it is 18,000।
18,000। Okay दाइ। अनि यो पछाडिको चाहिँ के टाइपको बाइक?
यो चाहिँ बिएमएक्स हो, स्टन्ट गर्नलाई युज गरिन्छ, ह्यान्डलहरू घुमाउने, होइन।
ओके।
स्टन्ट गर्नलाई चाहिँ अब हाम्रो बेसिक सुरु हुने भनेको चाहिँ साइकलहरू चाहिँ अब त्यो 14देखि 20 हजारको रेन्जमा पनि आउँछ, त्यो चाहिँ एसेम्बल भयो। यो चाहिँ ब्रान्डेड भयो, यो चाहिँ हाम्रो ऱ्याडिकल भन्ने ब्रान्डको भयो।
ओके।
यिनीहरू चाहिँ हाम्रो यो ठ्याक्कै मूल्य भनेको चाहिँ अहिले डिस्काउन्टेड रेट चाहिँ हाम्रो 35,000 छ।
35,000।
35,000।
के कुराले गर्दा यो अरू साइकल भन्दा भयो?
यो चाहिँ फ्रेम बलियो हुन्छ, यो चाहिँ उफार्नलाई भयो। यसको ह्यान्डलहरू फरक, व्हिल फरक, यसको क्र्याङ्क देख्नु भएको छ? यो हाम्रो चलाउनलाई अहिले पम्प ट्र्याकहरू आएको छ। अहिले चाहिँ बच्चाहरूलाई ट्रेनिङको लागि चाहिँ बेस्ट साइकल।
अनि आज यो जति पनि प्राइसहरू भनेपछि आफैमा बेस्ट प्राइस हो कि यहाँ भयो भने अझै पनि केही
सबै प्राइस अब हामीले बेस्ट प्राइस हो, जुन प्राइस पनि हामीले रिड्युसमा राखेको छौँ एउटा त।
ओके।
अनि अर्को चाहिँ हामीले यसमा पनि हाम्रो फेस्टिभल अफर भनेर सामानहरू चाहिँ हामीले चाहिँ त्यसमा थपिदिरहेको छौँ।
प्लस लिने नै भनेर सिरियस भएर आउनुभयो भने त्यसमा केही मिल्न पनि सक्छ, आफ्नो ठाउँमा छ।
हो, त्यो चाहिँ अब मान्छेले मनै पऱ्यो भने जहिले पनि हाम्रो नेपाली हाम्रो बानी भनेको बार्गेनिङ चलिहाल्छ। बार्गेनिङ पनि हामीले चाहिँ अफर भनेको एउटै प्राइसमा हामी सीमित भएको छैनौँ।
ओके।
क्वान्टिटीको कुरा आउँछ, अब म चार पाँचवटा लिन्छु भन्छ, म ग्रुपको लिन्छु भन्छ, त्यस्तो अनुसार चाहिँ हामीले रेटहरू मिलाइ नै दिइरहेको हुन्छ।
ओके, हुन्छ त, यो भइहाल्यो। अब हामी ठुलोहरूको हेरौँ न, के छ कसो छ। ठुलोबाट हामी कसको हेर्छौँ? अर्को चाहिँ यो दाइले कुन ल्याउनु भयो यो?
यो चाहिँ हाम्रो बेसिकली यसलाई चाहिँ जुनियर साइकल भन्छौँ हामी।
जुनियर?
जुनियर भनेको चाहिँ सानोलाई पनि भयो, यो रिड्युस फ्रेम पनि छ, ठुलोलाई पनि भयो। यो चाहिँ गियर नन गियर दुइटामै आउँछ, होइन।
ओके।
अब यसको हाम्रो बेस्ट अफर भनेको चाहिँ हाम्रो स्टार्टिङ चाहिँ यो एज it is 10,000देखि छ।
यो 10,000मा आयो।
10,000मा आयो। अब यसमा हाम्रो गियरमा लिनुहुन्छ भने अराउन्ड 14,500 स्ट्यान्डर्ड गियरमा। अनि अर्को अप्सन भनेको चाहिँ कस्टम गियर भनेको चाहिँ अलिक महँगो ब्रान्डेड गियरहरू लिन्छ भने चाहिँ हाम्रो 18,000देखि आयो।
हुन्छ।
यो चाहिँ अब सानोलाई पनि मिल्यो, अलिक ठुलोलाई पनि मिल्यो। अब चाहिँ अब बेसिकली स्टार्टिङमा जुनियर भनेको चाहिँ हाम्रो 10-12देखि माथिको एजलाई यो मिल्यो।
ल, अब यो अर्को कुन आयो दाइ? यो के बजेटमा हो कि के हो?
यो चाहिँ बजेटमा माउन्टेन बाइक हो। हामी लेभल 2 भन्छौँ हामीले। अघिसम्म चाहिँ हाम्रो लेभल 1कै साइकल थियो, 2 पनि थियो, 3 पनि थियो। अहिले चाहिँ लेभल 2को माउन्टेन बाइक भयो। लेभल 2को माउन्टेन बाइकमा यो फ्रेम चाहिँ हाम्रो क्रोमको हुन्छ। अब यसमा गियरहरू भयो, अब सबै कुरा भयो। यो अब 3 बाई 8।
कति बाई कति गियर आउने हो दाइ? कुन कम्पनीको?
अब यसमा सिमिङको गियर छ।
सिमिङको गियर आउँछ।
है, 3 बाई 8मा हाम्रो 17,000 हो। तपाईँको हाम्रो 21,000को।
ठिकठाक गियर हो।
ठिकठाक गियर हो, स्टार्टिङ भनौँ न, हाम्रो इन्ट्री लेभलको गियर हो। त्यसमा चाहिँ हाम्रो यसमा 21 गियरमा लिनु 14-15 हजारमा आउँछ। अनि एसेम्बल भनेको लोकल, योभन्दा पनि हामीले लोकल गियर लिने हो भने चाहिँ 12,000देखि आउँछ।
लोकल भनेको चाहिँ कुन?
लोकल भने use and throw. Use and throw भने चाहिँ हाम्रो चाहिँ कपी आउँछ गियरहरू।
ए, त्यस्तो युज गरेर काम भएन।
त्यो चाहिँ एउटा
सस्तो चाहिँ भयो लिँदा, तर पछि युज गर्दा काम भएन।
हो, युज एन्ड थ्रो भन्छौँ हामीले। मान्छेले चाहिँ अब एकदमै सस्तो लिने हो भने चाहिँ हामीले फुल्ली एसेम्बल लिन्छौँ। योदेखि चाहिँ हामीले एसेम्बल लियो भने चाहिँ प्रब्लम के हुन्छ भने गियर बिग्रिने, ब्रेक बिग्रिने धेरै समस्या आउँछ। मान्छेले गियर साइकल किनेको कामै लाग्ने भनेको चाहिँ योभन्दा सस्तो गियरहरूमा हो। तिनीहरूमा चाहिँ लियो भने न पछि फेर्न पाउँछ, न एक्सचेन्ज गर्न पाउँछ। यो गियरमा यो एज it is भनेको 21 गियरमा हाम्रो 14,000 पर्छ।
कति पर्छ त आज? 14,000मै आयो?
अब हाम्रो 24 गियरमा लियो भने चाहिँ 17,000मै आयो। त्यसमा पनि अब हामीले अलिकति हामीले भ्युवर्सहरूलाई चाहिँ एउटा के जानकारी दिन्छौँ भने यसमा हामीले गियरहरू चाहिँ ओरिजिनल हाम्रो A2 भन्ने गियर आउँछ, डिस्क ब्रेकहरू राम्रो कस्टम गर्नुभयो भने कस्टम अप्सन 1 भन्छौँ। त्यसमा चाहिँ अपग्रेड गरेर लानुभयो भने चाहिँ अब डाँडा काँडा चढ्न पनि मिल्छ, अनि अलि टाढा जान पनि मिल्छ। त्यो गऱ्यो भने चाहिँ हाम्रो यसको रेट भनेको अराउन्ड 20-22 थाउजन्डमा चाहिँ यो ब्रान्डेड गियर ब्रेकमा आउँछ। अनि हामीले साइकल चाहिँ पुरै महँगो लिनुपर्छ भन्ने छैन, यसमा पनि हामीले अपग्रेड लियो भने चाहिँ हामीलाई सजिलो हुन्छ।
हुन्छ दाइ, अब अर्को कुन हेर्ने?
साइकल छ, होइन?
लेभल 3।
लेभल 3 भनेको चाहिँ एल्युमिनियमको फ्रेम भयो। लेभल 3मा चाहिँ सबभन्दा चलेको साइकल भयो। अब यो चाहिँ लेभल 3 एसेम्बल भनौँ। एसेम्बलमा नै यसमा सेम सिमिङ गियर, अब डिस्क ब्रेक, सक सबै नर्मल। अब यसमा भनेको हाम्रो रेटहरू 18,000देखि सुरु हुन्छ यो बेस्ट प्राइस।
गियर चाहिँ कुन हो अनि कति बाई कति हो?
सिमिङ, यो 3 बाई 7।
ए, 3 बाई
अब 3 बाई 8मा लिनुभयो भने 22,000देखि सुरु हुन्छ।
टायरहरू कुन कम्पनीको आउँछ?
टायर भनेको चाहिँ हाम्रो बेसिकली आउने भनेको चाहिँ वान्डा किङ।
वान्डा किङ?
वान्डा किङ, होइन, यो चाहिँ नर्मलै भयो। अब त्योभन्दा माथि गयो भने ओभर, केन्डा, होइन, त्यो सबै कस्टमाइज गर्न पाइयो।
कति पर्छ यो एज it is आज?
यो एज it is 18,000मा आयो।
18,000मा।
अब यसमा म यो अझ योभन्दा लोकल गियर राख्छु, युज एन्ड थ्रो राख्छु भने 15,000मा आयो।
मलाई त एउटा कुरा भनिदिनुहोस् न, कतिजना पूर्वको साथीहरूले हेर्नु हुँदो रहेछ, उता इटहरी भयो, धरान, विराटनगर साथीहरूले, त्यता अब सबै किसिमको साइकलहरू पाउँदैन नि त, त्यता डेलिभरी गर्दाखेरि चार्जहरू नर्मल कति लाग्ने गर्छ?
डेलिभरी चार्जहरू भनेको नर्मली दुईटा हुन्छ। एउटा चाहिँ हामीले यहाँबाट ट्रान्सपोर्टमा गर्दाखेरि गाडीले 1500 2000सम्म लिइदिन्छ।
ओके।
र त्यो ट्रान्सपोर्टले त्यहाँसम्म 700 जतिको स्ट्यान्डर्ड, 500देखि 1000 रुपियाँको रेट हो, त्यो लिन्छन्। त्यो भनेपछि नर्मली टोटलकै हेर्नुभयो भने चाहिँ 3-4 हजार पर्नेमा चाहिँ हामीले हाम्रो बन्डल साइकलै गएको हुन्छ, इन्टरनल ट्रान्सपोर्ट हामीले बेहोर दिन्छौँ, त्यो भनेको 2000 कतिको हुन्छ र उहाँले तिर्नुपर्ने भनेको चाहिँ जुन त्यो ट्रान्सपोर्टको चार्ज हो त्यो 500देखि 700। अझ तपाईँहरूले चाहिँ हामीले चाहिँ एउटा जानकारी के दिन्छौँ भने अहिले हाम्रो चाहिँ यो फेस्टिभल अफरमा तपाईँले चाहिँ अर्डर गर्नुभयो भने सकेसम्म हामीले चाहिँ अहिले डेलिभरी चार्जहरू पनि हामीले चाहिँ माइनस गरिदिन्छौँ। तपाईँलाई चाहिँ जति हामीले कस्ट भनेको छौँ त्यो कस्टमा चाहिँ हामीले तपाईँलाई दिन
भने पछाडि डेलिभरी चार्ज आफैले सबै बिहोर्नुपर्छ भन्ने छैन हाम्रो भ्युअर्सहरूले आज।
छैन, छैन।
Thank you very much दाइ यसको लागि।
है। अब यो चाहिँ नेपालभरि नै हामीले चाहिँ अब गरिरहेको छौँ।
गरिरहेको छौँ।
यसमा पनि अब अफर भनेको चाहिँ साइकलहरूमा योदेखि चाहिँ हाम्रो अफरमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ गिफ्टहरू अब लेभल 3देखि चाहिँ हामीले एउटा हेलमेट होइन, एउटा हेलमेट भयो।
गिफ्टको अब लेभल बढ्ने भयो। कुन कुन हेलमेट हो दाइ?
यो चाहिँ हाम्रो क्रस कन्ट्री हेलमेट भयो।
ओके।
अनि राम्रो हेलमेट हो। यसमा चाहिँ साइक्लिङ ज्याकेट होइन, यो नर्मली पाउनुहुन्न, अब एमआरपी पछि आफै बनाए पनि 3500 जति पर्नेमा। अनि हाम्रो साइक्लिङ सर्ट्स प्याङ्कै छ यो होइन।
तिनवटा।
त्यति चाहिँ हामीले यो दिइरहेको छौँ। अनि मड गार्ड भयो
चारवटा,
चारवटा, लक भयो पाँचवटा, होइन, चेन गार्ड भयो छवटा, होइन, अनि हाम्रो चाहिँ लेग गार्ड भयो।
पाँचवटा, छवटा,
अनि अर्को भनेको चाहिँ बोतल केस, सातवटा, होइन?
बोतल केस यो सातवटा गिफ्ट आयो आज।
अनि यो एउटा पनि छ हाम्रो, यो चाहिँ हाम्रो चेन गार्डहरू, हाम्रो रिफ्लेक्टर गार्डहरू छ आठवटा।
आठवटा।
आठवटा सामान चाहिँ हामीले चाहिँ दिनु मिल्यो है।
गिफ्टै आयो। ल, ठिक छ। अब हामी अर्को कुन हेर्ने भन्नु त यसपछि? अर्को यो कुन आयो दाइ जिटिएको? ग्राफिक्स त कडा छ।
यो जिटिए भनेको चाहिँ अहिले मार्केटमा तपाईँले पाउने भनेको चाहिँ एसेम्बल एडिसन भयो। त्यो भनेको हाम्रो 18देखि 30-40 हजारमा पाउँछौँ। अहिले हामीले जिटिए पनि कस्टम एडिसन निकालेको छौँ, कस्टम।
प्यानकै कस्टम?
प्याङ्कले गरेकोलाई चाहिँ सबै कस्टमै भन्छौँ। अरूले चाहिँ एसेम्बल बनाउँछ, प्याङ्कले चाहिँ स्पेसली जे साइकल पनि कस्टम बनाउने। कस्टम भनेको चाहिँ ओरिजिनल सामानमा।
ओके।
अब यो जिटिएमा चाहिँ हाम्रो अप्सनमा चाहिँ स्टार्टिङ भनौँ न, अब यही साइकल लियो भने चाहिँ ओरिजिनल गियर हाम्रो चाहिँ A7 को
A7 को कति हो होला?
1/10।
1/10।
अब सस्पेन्सन पनि हाम्रो 120 को छ, 120 हाइड्रोलिक, सिमानोको हाइड्रोलिक ब्रेक।
यो के लकआउट गर्ने बटनहरू हुन्छ?
लकआउट माथि छ, हातमै छ।
ए।
होइन, अनि यसमा टायर पनि हाम्रो चाहिँ यो छोयाङ भन्ने चाहिँ ब्रान्डेड टायर छ।
ओके।
मोटो, यो चाहिँ 29 को चक्का भयो। हबहरू पनि क्यास्केट एल्युमिनियमको होइन, रिम पनि महँगो खाले, डबल वाल रिम भन्छौँ हामी। अनि ह्यान्डल पनि जाइरोको, सिटहरू पनि जाइरोको, अहिले महँगो आएको छ, जाइरो भन्छौँ हामीले होइन। यो चाहिँ अलिकति छोटो स्टेम ह्यान्डल
जिटिए पनि प्रिमियम देख्दो रहेछ, आज हेर्दैछु।
यो चाहिँ कस्टम। हामीले तपाईँले त्यही त, हाम्रो चाहिँ प्याङ्कमा चाहिँ सबभन्दा राम्रो के छ भने अरूले चाहिँ तपाईँलाई एसेम्बल र ब्रान्डेड दिन्छ, तर हामीले प्याङ्कमा चाहिँ के गर्न ट्राई गर्छौँ भने जे लिए पनि कस्टमाइज भनेपछि आफ्नो अनुसार ढाल्न पनि मिल्यो, अनि सामान पनि राम्रो गर्न मिल्यो र पछि कस्टम भनेकै तपाईँलाई पछि चित्त बुझेन भने फेर्न पाइयो।
आज कति पर्छ त यो?
यो एज it is भनेको चाहिँ हाम्रो 55।
55,000मा आज आयो।
आयो।
ओके।
यो अदरवाइज यो अरूमा हामीले प्याङ्कमै बनाउनु पर्ने भयो भने 75 जति पर्छ।
ए ल, ठिक छ।
है। अब यसमा
अर्को कुन हेर्ने? यसमा यो भइहाल्यो। यसैमा अर्को कलर अप्सन हो यो?
होइन, यो चाहिँ अर्को गियरमा।
ए।
यो चाहिँ हामीले लेभल 4मा, यो लेभल 5मा भर्खर बनाएको भयो, यो लेभल 4मा।
यो लेभल
4 भनेको हाम्रो 3 बाई गियर सेटअप हुन्छ। यो 3 बाई तपाईँको चाहिँ अहिले 3 बाई यो 9 हो।
कति हो? 3 बाई कति हो? 3 बाई 9। अनि फ्रेम कुन हो?
यो फ्रेम चाहिँ जिटिएको कस्टम।
अनि टायर कुन आउँदैछ?
यो टायर चाहिँ तपाईँ सिएसटीको 29।
CST petrol.
Suspension अब सन्तुरको।
ओरिजिनल हो यो त?
ओरिजिनल, सबै ओरिजिनल। त्यही त फ्रेम चाहिँ जिटिए भयो, तर कस्टमाइज गरेको भयो। कस्टमाइज भनेको चाहिँ यसलाई चाहिँ आफ्नो इच्छा अनुसार हामीले बनाएको।
सन्तुरको त सस्पेन्सन राम्रो छ।
राम्रो भयो हजुर। ब्रेक चाहिँ सिमानोको भयो।
ओरिजिनल।
ओरिजिनल। ब्रेक पनि, गियर पनि सिमानो भयो, सिमानो एल्टसको। अब यो चाहिँ हाम्रो सबै सिमानो, मान्छेलाई आज भन्छ मलाई सबै सिमानो चाहियो भन्नेलाई चाहिँ यो कस्टममा यो चाहिँ हाम्रो अराउन्ड 65मा आउँछ। यो चाहिँ बेस्ट अफर।
65,000 around मा
तर यही साइकल या जिटिएको जुनै मोडल पनि अप्सन 1 हाम्रो कस्टममा चाहिँ म कस्टम सबै गर्छु। हाम्रो साइकलमा पाँच भाग हुन्छ, frame, suspension, gear, brake, व्हिलमा। Level 3मा लिने, लेभल 3 भनेपछि हाम्रो सस्पेन्सन चाहिँ कोइल हुन्छ, ब्रेक चाहिँ हाम्रो मेकानिकल र गियर ओरिजिनल A3मा लिने हो भने चाहिँ, A2मा लिने हो भने चाहिँ हाम्रो बेसिकली चाहिँ 25देखि 30 हजारमा यो सुरु हुन्छ साइकल।
ए।
अब यसमा 24 गियरमा लिने हो भने चाहिँ हामीलाई 35देखि 45 हजारसम्म आउँछ। अब यही साइकल हामीले लेभल 4मा लिने, ब्रान्डेड गियर सिमानोमा लिने हो भने 45देखि सुरु हुन्छ। भनेपछि सबै आफूले आफूले भन्नु मिल्यो। हामीले तपाईँको चाहिँ हामीलाई मेसेज गर्नुभयो भने चाहिँ हामीले उहाँहरूलाई कति स्पेकमा चाहियो, हामीले कम्प्युटर किने जस्तै हो, कम्प्युटरमा हामीले चाहिँ एसेम्बल कम्प्युटर किन्यो भने लोकल भयो, ब्रान्डेड किन्यो भने जे छ त्यही किन्नु पर्यो। कस्टम भनेको चाहिँ तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ मलाई यो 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 सामान चाहियो भनेर छान्ने, अनि हामीले कोटेसन दिन्छौँ उहाँहरूलाई, यो सामान बुझाएर, अनि त्यो प्राइस चाहिँ हुन्छ।
PC build गरे जस्तै रहेछ यो त।
भनेको प्राइस भनेको साइकलमा चाहिँ कहिले फाइनल हुँदैन। धेरै चाहिँ हामीलाई इन्क्वायरी गर्नुहुन्छ प्राइस किन फरक पर्यो भनेपछि यो साइकल एउटा ठाउँमा हक हिल भनेर बनाएको छ, त्यो अर्को स्पेकमा बनाएको हुन्छ, लोकल सामान हो, त्यो रेट सस्तो हुन्छ।
हामीले चाहिँ कस्टमाइज गऱ्यो भने चाहिँ सामानहरू फरक भइसकेपछि रेट फरक हुन्छ। कस्टम भनेको चाहिँ हामीले प्याङ्कले गर्छौँ। अब हामी एज अ प्राउड के भन्छौँ भने कस्टमाइज हामीले प्याङ्कले गर्छौँ। धेरै ठाउँमा चाहिँ साइकल जोड्ने भनेको एसेम्बल गर्छ, जे छ त्यही बेच्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो पछि बढाउनु पर्यो, एक्सचेन्ज गर्नु पर्यो, म साट्नु पर्यो भनेर चाहिँ त्यो अप्सन पाउनुहुन्न। प्याङ्कमा चाहिँ हामीले त्यो अप्सन पाउने भएर चाहिँ रेट तपाईँलाई चाहिँ अलिकति बढी तिरे जस्तो लाग्छ, तर त्यो एज it is किन्नुभन्दा धेरै सस्तो पर्छ।
लङ टर्ममा फेरि भयो नि दाइ।
लङ टर्ममा राम्रो
अब अर्को कुन हेर्ने दाइ?
त्यो
अब यो चाहिँ कुन आयो दाइ? प्यान कस्टममा आयो।
यो चाहिँ प्याङ्कमा हाम्रो कस्टमाइज, फुल्ली कस्टमाइज। कस्टमाइजमा चाहिँ फ्रेम पनि कस्टमाइज, सस्पेन्सन, ब्रेक,
जसलाई जे हाल्नु लागि त्यही गर्न मिल्यो नि दाइ।
त्यो पनि मिल्यो। तर चाहिँ प्याङ्क भनेको चाहिँ हाम्रो आफ्नै ब्रान्डमा कस्टम भयो।
यो चाहिँ हजुरहरूको कस्टम भयो।
अब यसमा चाहिँ हाम्रो यो फ्रेम चाहिँ हाम्रो लेभल 5 को।
ओके।
यो चाहिँ हाम्रो सानोदेखि सबै रिड्युस फ्रेम भन्छौँ हामी। सानो मान्छेलाई यो सानो चक्का छ, यसमा चक्का ठुलो यो फ्रेम हाम्रो चाहिँ अल साइज, सानो हाम्रो जुनियरदेखि ठुलो मान्छे सबैलाई मिल्ने होइन।
के हुन्छ यो फ्रेम चाहिँ?
यसमा चाहिँ अब हाम्रो गियर चाहिँ ओरिजिनल A2 को छ, सस्पेन्सन हाइड्रोलिक छ यो, अनि ब्रेक भइहाल्यो, डिस्क ब्रेक भयो। अनि यो यो चाहिँ फ्रेम एल्युमिनियम पनि 6061 भन्छ हामी, ग्रेडिङ हुन्छ, अरूमा चाहिँ हुँदैन।
फ्रेम चाहिँ एल्युमिनियम फ्रेम हो यो?
यसमा चाहिँ हाम्रो 6061 ग्रेडिङ भन्छौँ हामीले।
धेरै कुरा हुन्छ।
यो चाहिँ एयरक्राफ्ट एल्युमिनियमको ग्रेडिङ भयो। त्यसले चाहिँ यो अब जम्प हाने पनि अरू चाहिँ केही समस्या हुँदैन, यसमा चाहिँ ग्यारेन्टी हुन्छ। अरूमा चाहिँ हामीले जिटिएहरूमा चाहिँ त्यति हामीले ग्यारेन्टी दिन सक्दैनौँ।
अरू के स्पेक्स छ त यसमा? यो
यसमा चाहिँ हाम्रो A2 को गियर सेट छ, हाम्रो Jumping हेयरको टायर छ।
LGW। गियर सेट कति हो दाइ?
गियर सेट 3x7।
3x7।
होइन, हाम्रो यो ब्रान्डेडमा।
अनि ब्रेकहरू?
ब्रेकहरू मेकानिकल ओरिजिनल टेक्ट्रो। अब हाम्रो चाहिँ मान्छेले भन्छ नि, यो जुन छ नि, यो सस्पेन्सन सन्तुरकै हो, हाइड्रोलिक।
LGW A2। सस्पेन्सन कुनको हो दाइ? सन्तुरकै। कति एमएम ट्राभल हो यो?
एकदम सफ्ट त्यो चाहिँ 100।
100।
होइन, अब धेरैले के भन्छन् भने हाइड्रोलिक ब्रेक कपी लिनुभन्दा यो ओरिजिनल मेकानिकल ब्रेक राम्रो।
सही हो।
है। अब हाम्रो कपी 1x10 12 gear लिनुभन्दा 3x7 original gear चाहिँ राम्रो, ओरिजिनल चाहिँ पनि।
आज यो एज it is कति पर्छ दाइ?
यो 35मा हाम्रो अफरमा आउँछ।
हेर्दा त महँगो छ त। कति?
35,000।
35,000मा आयो?
35मा आयो।
सही हो।
अब यसमा चाहिँ हामीले अफरमा, हाम्रो फेस्टिभल अफरमा अघि जस्तै आठवटा सामान हामीले दिइरहेछौँ।
दियौँ। Thank you very much
plus हाम्रो प्याङ्ककोमा स्पेसली हामीले एक्स्ट्रा जर्सी।
जर्सी।
होइन?
प्यान कस्टमै खरिद गर्दा चाहिँ त्यो आठवटा गिफ्ट प्लस यो पनि आयो।
कस्टमै खरिद गऱ्यो भने चाहिँ एनी प्याङ्क प्लस चाहिँ जर्सी भयो, जुन मैले लगाइरहेको छु, सेम हो। यो चाहिँ रातो भयो, यो पहेँलो भयो। त्यसमा चाहिँ अनि एक्स्ट्रा एउटा चाहिँ हामीले ब्याग पनि दिन्छौँ अहिले।
एउटै हो, ब्याग पनि आज आयो।
एक्स्ट्रा है।
Thank you.
अनि त्यो प्लस 10वटा गिफ्ट।
10वटा गिफ्ट भयो त दाइ? प्यान कस्टम लिँदाखेरि चाहिँ।
प्यान कस्टम लिँदाखेरि अरू ब्रान्डमा चाहिँ हामीले लिमिटेड राखेको छौँ, त्यो पनि हाम्रो स्टक भएसम्म भनौँ न।
फेरि प्यान कस्टम लिँदा अरू ब्रान्डेड लिनुभन्दा अलिक सस्तो पनि पर्छ।
सस्तो पनि पर्यो, हाम्रो चाहिँ ओभरअलमा सस्तो पनि पर्यो।
अर्को हेरौँ दाइ कुन। सो यहाँनिर अर्को आइसकेको छ। बाटोभरि तपाईँले प्यान कस्टमको एमटिबीहरू देख्नुहुन्छ।
ल, यो चाहिँ हाम्रो चाहिँ प्यान कस्टमकै भयो। यो चाहिँ हाम्रो लेभल 5कै फ्रेम भयो। अब सिट हामीले एडजस्ट गर्न मिलिहाल्छ। अब यसमा एक्स्ट्रा भनेको चाहिँ फ्रेम तपाईँको चाहिँ एकदमै राम्रो हुन्छ। यसलाई
यो पनि एयरक्राफ्ट ग्रेडवाला फ्रेम हो?
यही सेम एयरक्राफ्ट ग्रेडवाला फ्रेम हो। कस्टम ट्रेल भन्छौँ हामी, ट्रेल भनेको लेभल 5को भयो।
ओके।
अब यसमा हाम्रो सिमानोको हाइड्रोलिक ब्रेक, ह्यान्डल चाहिँ तपाईँको महँगो हामीले एस्ट्रोको हालेछौँ यो, होइन? अनि टायर चाहिँ सिएसटीको भयो, 29।
CST
A7को ओरिजिनल गियर हालेको छौँ।
कति बाई कति हो दाइ यो?
1x10।
1x10।
अनि सस्पेन्सन चाहिँ हाम्रो हाइड्रोलिक छ, यो प्याङ्कै भनौँ न, यो सन्तुरबाट ल्याएको भयो।
अनि यस्तो भित्र युज भएको चाहिँ के हुन्छ दाइ यस्तो?
यसमा चाहिँ यो होलोटेक हुन्छ भित्र, होइन? अनि यो अब हाम्रो रिम पनि डबल वाल रिम हुन्छ।
बाहिर नमात्रै भएर भित्र पनि त ब्रान्डेडै सामानहरू युज हुन्छ होला।
नभए त हाम्रो ब्रान्ड गइहाल्छ नि।
होइन?
हामीले आफ्नो ब्रान्डमा त हामीले लोकल सामान युजै गर्दैनौँ।
अनि सस्पेन्सन चाहिँ के हो दाइ?
सस्पेन्सन हाइड्रोलिक भयो, सन्तुरकै हो यो।
सन्तुरकै हो।
हाइड्रोलिक भयो।
कति पर्छ यो एज it is लिँदा?
यो एज it is लिँदाखेरि हाम्रो एमआरपी चाहिँ अब 85 भयो भने हाम्रो 75सम्म हामीले हजुर।
10,000 अफ आज। ओके।
त्यसमा चाहिँ अहिले हामीले 10वटा सामान चाहिँ हामीले
असम नेपाली ज्ञान भनेर आउनु पऱ्यो, 10वटा सामान पनि पायो।
हाम्रो फेस्टिभल अफरमा चाहिँ 10वटा सामान चाहिँ हामीले यसमा दिइरहेछौँ।
Thank you.
अब यसमा चाहिँ हाम्रो 1x9मा पनि आएको छ। त्यसमा हाम्रो 65, 55 to 65 रेन्जमा। अनि यसमा 1x8, आजकल 1 बाईमा चाहने भनेर 45,000देखि नै हामीले दिन्छौँ।
1x8 चाहिँ कतिमा?
1x8मा चाहिँ 45,000।
45,000मा। ओके दाइ। यो अर्को कुन आयो दाइ?
यो चाहिँ नेपालमै फर्स्ट भनौँ, हामीले ग्राभल बाइक भन्छौँ। अब यस्तोवाला ह्यान्डलवाला धेरैले देखेको रेसिङ साइकल भन्छ। या मोटो टायर देख्छ डाउनहिल भन्ला भने दुइटाको बिचमा कि मान्छेले पहिला रेसिङ साइकल भनेर मसिनो टायरवाला किन्थ्यो कि चाहिँ माउन्टेन बाइक किन्नुपर्नेमा चाहिँ यसलाई चाहिँ नेटमा तपाईँले हेर्नु होला, ग्राभल बाइक भन्छ हामीले, प्याङ्कै ग्राभल बाइक हो।
ग्राभल भने केमा हो? कुदाउने?
ग्राभल भनेको चाहिँ अफ रोड, रोड, डाँडा काँडा जहाँ पनि मिल्यो, अल टेरेन बाइक भन्छ एउटा हिसाबमा।
ए।
यसमा चाहिँ अब हामीलाई यसरी समाउनु पनि मिल्यो। गियर चाहिँ यसमै हुन्छ, ब्रेकमै हुन्छ क्या। हेर्नु त, यो बढाउने, बढाउने, घटाउने, यहाँ पनि यो गियर, ब्रेक।
सिस्टम त अर्कै हुँदो रहेछ दाइ।
यो चाहिँ सिमानोको सबभन्दा महँगो गियर सोरा भन्ने। अरूमा यो क्र्याङ्क देख्नुभयो, सानो सानो चाहिन्छ।
सोरा। सिमानोको महँगो यो।
अनि यो हेर्नु त, एकदम ठुलो के। यसमा दुईटा छ अगाडि।
कतिवटा टिथ हुन्छ त यसमा?
रेसिङलाई यसमा टिथ 58, सबभन्दा ठुलो के। यो रेसिङ पनि चलाउन मिल्यो, रोड पनि चलाउन मिल्यो, जहाँ पनि चलाउन मिल्यो। एकदम लाइट वेट पनि।
आज कति पर्छ यो एज it is? यति हल्का?
यो एज it is भनेको चाहिँ हामीले 155 पर्ने 125 सम्म दिइरहेको छौँ।
155 पनि 125,000मा।
हजुर, हजुर। यो चाहिँ हाम्रो ग्राभल बाइकमा अहिले चाहिँ राम्रो अप्सन भयो।
र असम नेपाली ज्ञान भनेर आउनुभयो भने त्यसमा मिल्ने कुरा मिल्छ पनि, तर सोरुम चाहिँ आउनु पर्यो।
सोरुम चाहिँ आउनु पर्यो, सोरुम नआए पनि भयो, हामीलाई अनलाइनमा इन्क्वायरी भयो।
इन्क्वायरी गर्दा पनि
हाम्रो नै नम्बर भनेको 9803469300 नम्बर छ। यसमा चाहिँ हाम्रो वाट्सएप, इमो, विच्याट सबै छ।
Anytime welcome हुन्छ।
त्यसमा चाहिँ हामीलाई एउटा मेसेज दिनुहोस् या मिस कल मात्रै दिए पनि हामीले कल ब्याक गर्छौँ मान्छेहरूलाई चाहिँ, अनि बुझाएर हामीले डेलिभरी चाहिँ अल ओभर नेपाल दिन्छौँ। अनि त्यसमा चाहिँ अरू अप्सन भनेको चाहिँ PANCBIK भनेको प्याङ्क बाइक हाम्रो सोसियल साइटमा चाहिँ हामीसँग चाहिँ युट्युब, हामीसँग फेसबुक, इन्स्टाग्राम, टिकटक, थ्रेड्स जे पनि छ, त्यसमा चाहिँ हामीलाई मेसेज गर्नुभयो भने हामी तपाईँहरूलाई फिडब्याक गर्छौँ। तर इन्स्टेन्ट गर्नु पऱ्यो भने चाहिँ यो नम्बर चाहिँ गर्नु, कलै गर्दा चाहिँ राम्रो।
हस् दाइ। अर्को यो फेरि कुन हो दाइ यो प्यान?
यो भर्खर हेरेको साइकल चाहिँ अपग्रेडेड हो। यसमा चाहिँ सबै सामान सिमानोको, सिमानोकै ब्रेक अघि भन्दा।
सिमानोको कुन ब्रेक हो दाइ?
सिमानोको चाहिँ हाम्रो 410 ब्रेक भन्छ हामीले। नर्मली MT 200 भन्ने युज हुन्छ, यो चाहिँ हायर ग्रेडको, टु फिङ्गर भन्छ, दुईवटा फिङ्गर मात्रै। अनि यही साइकल यही फ्रेममा चाहिँ सिमानोको डियोरको गियर, सिमानोको डियोरको सेटअप, म्याक्सिसको व्हिल, वर्ल्डको सबभन्दा महँगो म्याक्सिस, वर्ल्डको सबभन्दा महँगो गियर सिमानो।
टायरमा सबभन्दा महँगो म्याक्सिस दाइ?
म्याक्सिस हो। अनि तपाईँको ब्रेक सिमानो भइहाल्यो। अनि अब तपाईँको चाहिँ सस्पेन्सन चाहिँ हाम्रो हाइड्रोलिक भयो, यो सन्तुरकै आएको छ।
कति ट्राभल हुन्छ
यो ट्राभल भनौँ 120को छ यो।
ए, अनि यसको यो गियर सेटअप चाहिँ कति? 1 बाई 1/10।
1/10 छ। 1/10 हाम्रो रेट भनेको 95मा आयो।
95,000मा?
अनि हाम्रो 112, 112 चाहिँ 115मा जतिमा स्टार्ट।
कति हल्का छ दाइ?
यो चाहिँ लाइट वेटै छ।
ए, ओके।
एकदम लाइट वेट छ। हामीले ल्याएको चाहिँ साइकलहरू एकदमै राम्रो। हामीले चाहिँ प्याङ्क भन्ने बित्तिकै आफ्नो ब्रान्ड नेपालीहरूले चाहिँ के गर्छ भने यहाँ सस्तो ल्याउने चलन के, अनि रेट सस्तो पार्ने, सस्तो बेच्ने। हामीले चाहिँ त्यो गरेनौँ। हामीले चाहिँ ब्रान्डेड भन्दा चाहिँ इकोनोमिकल ल्यायौँ, तर लोकल भन्दा माथि ल्यायौँ। धेरैले चाहिँ सस्तो बेच्ने भनेर ब्रान्डिङै गर्छ, नेपालीको राम्रो हुँदैन ब्रान्ड। नेपाली चाहिँ हाम्रो बिल्ड इन नेपाल, हेर्नुहोस्, मान्छेले प्राउडली चलाउँछन् अहिले। बिल्ड इन नेपाल भनेर, ओहो नेपालमै बनेको भनेर चाहिँ मान्छेहरूले एकदम प्राउडली चलाउँदाखेरि पनि एकदम एउटा प्राउड हिसाबले चाहिँ चलाउने भएको छ। एउटा चाहिँ प्याङ्कलाई चाहिँ हाम्रो चाहिँ एउटा नेपाली ब्रान्ड, नेपालको हाम्रो चाहिँ रिसोर्स प्रमोट गरेको, नेपालीपन झल्काएको, झन्डा बोकेको साइकलहरू भन्छ।
Thank you दाइ। अर्को यो कुन हो दाइ?
यो चाहिँ अब ट्रेल बाइक, हामी रेसिङ भन्छौँ। आजकल धेरै मान्छेहरू रेस चलाउँछन्। त्यसको लागि चाहिँ अरू ब्रान्डहरूमा गयो भने 3-4 लाखसम्म खर्च गर्छ। त्यही सामान, यो चाहिँ फ्रेम, रेस सिरिजको फ्रेम।
कुन हो यो?
यो चाहिँ एल्युमिनियमै हो, हाई ग्रेड। अघि देखाइ नि हामीले 6461, होइन? T6 भनेको चाहिँ ग्रेडमा फ्रेम एकदम राम्रो। यसमा वेल्डिङको टुक्रा पनि देखिँदैन, हेर्नुहोस्।
ए।
हेर्नुहोस् त, क्लिन के एकदम है, एरोडाइनामिक भन्छौँ। अनि यसको सस्पेन्सन हाम्रो 140को छ यो, 140 मिनिमम।
ओके।
रक सक।
ओरिजिनल हो यो चाहिँ?
ओरिजिनल रेकन, रक सक, एयर, 140 mm एयरको, यहाँ एयर भनेको ट्राभल।
ट्राभल गर्न सक्छ, होइन दाइ?
अनि ब्रेक, अब सबभन्दा वर्ल्डमा महँगो भनेको चाहिँ सस्पेन्सन यही भयो। अब महँगो गियर भनेको स्राम, हामी सिमानो भन्दा पनि महँगो स्राम, स्रामको यो गियर, यो गियर, यो स्राम, होइन?
कति बाई कति हो दाइ यो?
1 बाई 12।
1 बाई
गियर मात्रै छुट्टै किन्यो भने 1.5 लाख जति भन्छ।
यो गियरको मात्रै?
मात्रै।
ओके।
होइन, अब हाम्रो ब्रेक स्रामकै लेभलको ब्रेक भन्छ हामी, लेभल 2, 3, 4 भन्छ लेभल, होइन? यसमा ओइलहरू पनि एकदमै
अनि यसमा युज हुने यो डिस्कहरू छ नि सर, दाइ, यो चाहिँ कुन ब्रान्डको स्रामकै सेटै आउँछ है?
यो पनि सबै यसको सेटै हुन्छ, यो स्रामकै आउँछ, सेटै आउँछ।
त्यो लोकल सोकल भन्ने त हुँदैन नि,
यो देख्नु भएको छ, यो थ्रु एक्सेल के, यसमा चाहिँ निस्किँदैन कि।
ए,
यो भनेको हाम्रो क्विक रिलिज भनेको निस्किन्छ, यो चाहिँ भित्र आरपार हुन्छ कि, हब, होइन?
होलो हुन्छ होला।
होलो हुन्छ, आरपार हुन्छ, निस्किँदैन। अनि अब ह्यान्डल पनि महँगो, लुन्जेको सबभन्दा महँगो हालेछौँ। अनि ब्रेक पनि सबभन्दा महँगो। अनि
यसमा त दाइले 10वटै गिफ्ट दिनुहुन्छ नि?
10वटा गिफ्ट दिन्छ, तर यसमा त हामीले अझ एक्स्ट्रा अझ दुइटा थप्नु पाइयो।
हो?
यसमा चाहिँ हामीले एक्स्ट्रा एउटा चाहिँ हाम्रो एउटा रेसिङ सिरिजको यो
के दुइटा थपिदिनुहुन्छ? प्राइस पनि दिन्छौँ अहिले। एक्स्ट्रा है, 10वटा पछि फेरि अर्को पनि आयो दाइ।
एउटा यो ब्याग हाम्रो साइक्लिङ
दुईटा ब्याग भइसक्यो यहाँ त, 11वटा भइसक्यो।
अनि एउटा रेनकोट।
12वटा।
अनि एउटा हाम्रो अर्को ज्याकेट छ, यो फुल ज्याकेट।
13वटा।
होइन?
यसको लागि अब एउटा ठिकै झोला त छँदैछ।
एउटा चाहिँ अर्को ज्याकेट छ, यो फोल्डिङ ज्याकेट भन्छौँ हामीले। अनि ओइल एउटा, अनि एउटा एलेन्की।
आम्मा। 14, 15, आम्मा।
15वटा, एउटा चस्मा भनौँ न, चस्मा पनि हामीसँग यो एक्सचेन्जेबल चस्माहरू।
15वटा गिफ्ट।
दसैँको लागि हामीले त्यो अफर दिन्छौँ।
सही। आज यसको प्राइस?
यसको रेट भनेको चाहिँ 225 पर्नेमा हामीले चाहिँ यो अफर चाहिँ 190मा दिनु मिल्यो। हजुर। यो चाहिँ अब रेस सिरिजलाई भयो, मान्छेले महँगो भन्ला, यो चाहिँ जे पायो त्यही युज गर्नलाई होइन, यो चाहिँ एकदमै पर्फेक्ट युज गर्नलाई भयो। अब हामीले भिडियोमा हेर्नुभयो भने हामीसँग चाहिँ लगभग 2000देखि साइकल छ, त्यो समस्या भएन है।
अब दाइ, सम्भवतः हामी भिडियोको एन्डमा छौँ होला, कस्तो टाइपको बाइसाइकलहरू देखाएर एन्ड गर्न चाहनुहुन्छ?
अब यो चाहिँ हाम्रो इन्ड्युरो भन्छौँ हामी।
इन्ड्युरो।
इन्ड्युरो भर्खर देखाएको ट्रेल बाइक भयो।
लास्टमा मलाई त्यो एक्सप्लेन पनि गरिदिनु ल दाइ पछाडिको।
यो चाहिँ इन्ड्युरो भनेको चाहिँ हाम्रो लेभल 6को, 6 लेभल।
कति
6 लेभल भनेको चाहिँ जम्पहरू हान्न मिल्ने, सस्पेन्सन एकदमै अब 160को सस्पेन्सन, पछाडि पनि एकदम लामो सस्पेन्सनहरू भएको, कार्बन फाइबर होइन। अब ब्रेक र अघि गियरहरू सबै त्यही हो। यसमा चाहिँ एक्सटी, सिमानोको एक्सटी भन्छ हामी, लक सिस्टम भएको हुन्छ। सिमानोको भयो यो एक्सटी। अब हाम्रो स्रामभन्दा अलिक महँगो पर्छ। अनि यो अगाडि पछाडि पनि एयर सस्पेन्सन। यो चाहिँ यो चाहिँ इएक्सए फर्म भन्छ महँगो।
कुन कम्पनीको दाइ
अगाडि रक सकै छ।
ओरिजिनल।
यो चाहिँ 160 एमएमको। अब अघि देखाएको जस्तै हाम्रो लेभल
यस्तो सस्पेन्सन मात्रै किन्दा कति पर्छ होला?
यसको सस्पेन्सन मात्रै 1.5 लाख जति पर्छ नर्मली।
यो रेकन लेखेको।
हजुर। अनि रेकनको पनि हाम्रो 120, 140, 160, 160 एमएमको।
कतिको? ए।
अनि अब व्हिल पनि तपाईँको म्याक्सिसमा चाहिँ यो मिनियन डिएफ भन्ने चाहिँ अझ ट्युबलेस। यो व्हिल पनि ट्युबलेस रेडी होइन।
आज कति पर्छ दाइ यसको प्राइस?
यसको 550 हो एमआरपी, हामीले मिल्यो।
5,50,000।
तर अर्को अप्सन भनेको चाहिँ हामीलाई सिमानो एक्सटी चाहिँदैन, मलाई अर्को गियर राख्नुभयो भने चाहिँ रेट सस्तो पर्छ। अब यो हाम्रो ट्राभल चाहिँ 160 छ, 140को राख्नुभयो भने चाहिँ हाम्रो 390, 350, 325 भनेपछि रेट भनेको फिक्स हुँदैन, किनभने हाम्रो सामानहरू मान्छेहरूले आफ्नो इच्छा अनुसार छान्छ।
तर यसमा चाहिँ यही लिन्छु भनेर आउनुभयो भने
यो चाहिँ हाम्रो 490 यसमा ड्रपर पोस्ट पनि छ होइन। यसमा ड्रपर पोस्ट भनेको चाहिँ यो आफै सिटहरू तलमाथि गर्ने सिस्टमको पनि छ। कार्बन फाइबर भनेपछि एकदमै लाइट वेट छ कि यिनीहरू।
ओके।
हामीले चाहिँ यतिकै उठाउनु पनि मिल्छ।
ए।
यसमा पेडलहरू पनि हेर्नु त, यसमा चाहिँ यो लक हुने, यो चाहिँ काँडा छ, यो चाहिँ निकाल्न मिल्छ पिस पिस। यो जुत्ता चाहिँ तपाईँको ठ्याक्कै बस्ने, नअड्किने भनेपछि एकदमै एग्रेसिभ युज गर्नलाई चाहिँ बेस्ट बाइक मानिन्छ। यही चिज अब अरू ब्रान्डहरूमा एउटा जस्ट तपाईँलाई देखाउँदाखेरि अरू ब्रान्डहरूमा चाहिँ 9.5 लाखदेखि सुरु हुन्छ। मान्छेलाई महँगो भन्छ नि त।
9.5 लाख?
यो भनेको कार्बन फाइबरमा चाहिँ हाम्रो चाहिँ सिल्भर ब्याक भन्छ नि।
ए, यही प्यान कस्टमको छोडेर यो लिँदा 9.5सम्म जान्थ्यो।
हजुर, हजुर, अब ब्रान्डले फरक पार्छ कि। भनेपछि ब्रान्ड भनेको अब विदेशी ब्रान्ड लियो भने सेम महँगो।
कुन ब्रान्ड हो दाइ?
Silver back. Silver back भनेको हाम्रो स्विस ब्रान्ड भयो।
ए।
सेस्टा प्रो भन्ने लियो भने हाम्रो 9.5 लाखदेखि सुरु हुन्छ। त्यही स्पेकमा चाहिँ हामीले प्याङ्कमा कस्टमाइज लियो भने हामीलाई सस्तो।
सो आजसम्म अहिलेसम्म जतिजना बस्ने भयो उहाँलाई के भन्न चाहनुहुन्छ दाइ?
हामी के भन्न चाहन्छौँ भने साइकल किन्ने भनेको चाहिँ हाम्रो गाडी किन्नु र बाइक किन्नु जस्तो सजिलो छैन।
छैन।
होइन, अब यसमा भनेको तिनवटा नर्मली क्याटेगोरी आउने हो, ब्रान्डेड र कस्टम हो होइन।
बाइक र गाडीमा त
त्यसमा पनि हाम्रो लेभल भनेको साइकलमा चाहिँ हाम्रो 1देखि 7सम्म हुन्छ। 1 भनेको हाम्रो सिटी भयो, हरेक सामानमा चाहिँ हाम्रो frame, suspension, gear, brake, wheel। फलामको फ्रेम भयो भने सिटी भयो, रोडमा चलाउने भयो।
यो मिनिमम थ्रेसहोल्ड यति चाहिँ हुनु पऱ्यो नि दाइ।
अब लेभल 2 भनेको चाहिँ हामी अलि अफ रोड डाँडा काँडा सिम्पल काठमाडौँ चलाउने लेभल 2। लेभल 3 भनेको डाँडै चढ्नु पऱ्यो भने चाहिँ एल्युमिनियम फ्रेममा चाहियो, त्यसमा चाहिँ कोइल सस्पेन्सन, थ्रेड गियर हुन्छ।
रेट पनि देख्न सक्नुहुन्छ कति
अब यो चाहिँ सबै तपाईँको रेट चाहिँ कस्तो छ भने एसेम्बल, कस्टम, ब्रान्डेड भनेको छ, हामीले बुझाइदिएका छौँ। अब सिटीमा चाहिँ एसेम्बलमा लियो भने 8000देखि सुरु हुन्छ। अब हाम्रो कस्टममा लियो भने 15,000देखि, ब्रान्डेड लियो भने 35,000देखि। हाइब्रिडमा चाहिँ हामीले लियो भने लोकलमा जुन अहिले 12, 15, 20 हजारमा पाउने एसेम्बल्ड हो, कस्टम भनेको 20,000देखि राम्रो गियर, ब्रेक कस्टमाइज गरेर लान सक्नु। साइकल कस्टमै लिनुपर्छ भन्ने छैन, हामीले चाहिँ हाइब्रिडलाई पनि कस्टम गरेको रेट ल। अब ब्रान्डेड एज it is चाहिँ ब्रान्डको लियो भने त्यही जुन कस्टममा आउने आउने त्यही सामानमा चाहिँ 45,000देखि सुरु हुन्छ।
बक्स प्याक आउँछ है? अनि तल तल कुन हुन्छ त यो?
अब लेभल 3 भनेको क्याजुअल भयो, डाँडै चढ्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ लेभल 3 छान्नु पऱ्यो। यो चाहिँ एल्युमिनियम फ्रेम बेसिक सजिलो भयो, एल्युमिनियम फ्रेम, कोइल लकआउट भयो, देख्नुहुन्छ नि ग्राफ।
यो चाहिँ चढ्न सजिलो। यस।
उकालो चढ्ने। अब उकालो ठुलो डाँडा छ, झर्नु पऱ्यो भने चाहिँ हामीले लेभल 4 चाहियो। त्यसमा एल्युमिनियम फ्रेममा चाहिँ हाइड्रोलिक सक, हाम्रो क्यास्केड गियर हुन्छ, हाइड्रोलिक ब्रेक हुनै पऱ्यो। अब यसमा चाहिँ एसेम्बल आउँदैन, कामै छैन होइन।
ओके,
त्यसमा चाहिँ हामीले कस्टम कि ब्रान्डेड लिनु पऱ्यो। कस्टम 65,000देखि सुरु हुन्छ, त्यसलाई पनि म 55,000, 45,000देखि गर्न पाइयो। कस्टमाइज भनेको डाउनग्रेड भन्दैन कि मिनिमम रिक्वायरमेन्ट।
डाउनग्रेड भयो भने, होइन? Minimum requirement.
होइन, अब ब्रान्डेड लियो भने 95देखि घटी आउँदै आउँदैन।
ल, ठिक छ।
अब ट्रेल बाइक भनेको चाहिँ हामी डाँडा गएर फास्ट झर्न सक्छौँ। यो भनेको चाहिँ हाम्रो 120 अगाडि सस्पेन्सन हुनै पऱ्यो, यसरी हामीले चिन्ने हो, वान बाई गियर हुनु पऱ्यो। यो चाहिँ हाम्रो चाहिँ कस्टममा चाहिँ 85,000देखि सुरु हुन्छ। अहिले हामीले रिसेन्टली चाहिँ जिटिए कस्टम पनि सुरु गरेका छौँ।
ओके।
त्यो चाहिँ 35,000देखि पनि आयो। अघि हामीले चाहिँ कस्टम चाहिँ प्याङ्कै लिनुपर्छ भन्ने छैन, हामीले जिटिएको पनि लिन पायो, अरू ब्रान्डको पनि लिन पायो।
ओके दा, अनि
होइन, अब इन्ड्युरो भनेको भर्खर हामीले लास्ट साइकल देखायो, इन्ड्युरो हो। इन्ड्युरो भनेको चाहिँ हाम्रो जम्पै हान्नेलाई साइकल युज गर्छौँ।
माथि चढाउनु भन्दा नि जम्प
झर्न लागि, माथि चढ्नु पनि मिल्यो अलिकति, तर बढी झर्नको लागि युज गर्छौँ।
अर्को
त्यसमा हाम्रो चाहिँ डाउनै भनेको झर्न मात्रै हो। यसको सस्पेन्सन अब एकदम लामो हुन्छ।
त्यो सिँढीहरूबाट झार्छ नि त्यस्तो टाइपको पुरै।
त्यो चाहिँ माथि चढ्न यो भन्नु होइन, यो रेड बुल ऱ्याम्पेज भनेर हेर्नुभयो भने चाहिँ यो माथि डाँडा चढ्ने चाहिँ हाम्रो गाडीमा झर्ने मात्रै, यो माथि चढ्नै सक्दैन। सक चाहिँ अगाडि 220 एमएमको हुन्छ, एकदम लामो हुन्छ।
लच्किहाल्छ।
लच्किहाल्छ। त्यो चाहिँ साइकलको क्याटेगोरी भयो।
ओके, मेरो
यसमा चाहिँ हाम्रो तिनवटा अब अप्सन छ। अब तपाईँले बजारमा हेर्नुभयो भने प्याङमा आउने कारण चाहिँ किन त? अब बाहिर चाहिँ तपाईँले एसेम्बल लियो भने जहाँ पनि लिन सक्नुहुन्छ, तपाईँले यहाँ हामीलाई इन्क्वायर पनि गर्नु पर्दैन, लोकल साइकल जहाँ पनि लिन सक्नुहुन्छ। तर मलाई अलिकति राम्रो चाहियो, बेटर चाहियो, पछि चाहिँ अपग्रेड गर्ने इच्छा छ भने चाहिँ हामीले दिने भनेको कस्टमाइज हो। तपाईँले लोकलले पनि हामीले कस्टमाइज दिन्छ, लेभल 1मा पनि कस्टमाइज, 2मा पनि कस्टमाइज, 3मा पनि कस्टमाइज, 4मा कस्टमाइज, 5मा, 6 सबै हामीले कस्टम दियो भने मेन यसको उद्देश्य भनेको कस्टमाइज आफ्नो बजेटमा लिने र पछि सामान फिर्ता गरेर त्यो भ्याल्यु आउँछ, बढाउँदै जाने भनेपछि तपाईँको पैसा कहिले पनि फसेन।
Thank you.
भनेपछि प्याङ बाइकमा चाहिँ त्यो अप्सन भयो।
ल, thank you very much हाम्रो भ्युवर्सहरूको लागि भनेर यति सर्टली सबै कुराहरू बुझाइदिनु भयो। पक्कै पनि हाम्रो भ्युवर्सले अब बुझ्नको लागि प्याङ बाइकलाई सम्झिनुहुन्छ होला। दसैँ आइरहेको छ, इन्टायर प्याङ बाइक टिमलाई
अब तपाईँहरूलाई पनि हामी दसैँ, तिहार, हाम्रो नेवारीको नयाँ वर्ष न्हूदँया भिन्तुना अनि छठको सबै शुभकामना पनि यो भिडियोबाट हामी मार्फत दिन चाहन्छौँ। र happy festival season.
Thank you very much.